यसरी हुने रहेछ नेपाली कांग्रेसभित्र भ्रष्टाचार, पूर्व गृहमन्त्रीका छोराले खुलाए वास्तविकता। हालै सर्वोच्च अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै पूर्व गृहमन्त्री गोविन्दराज जोशीलाई 60 लाख जरिवाना र 9 महिना जेल सजाय सुनाएको छ। उनै गोविन्दराज जोशीका छोरा दीपकराज जोशीले नेपाली कांग्रेसले नेपालमा संस्थागत भ्रष्टाचार भित्राएको आरोप लगाउँदै नेपाली कांग्रेसमा कसरी भ्रष्टाचार हुन्छ र भ्रष्टाचार गर्नलाई शीर्ष नेतृत्वले कसरी उत्प्रेरित गराउँछ भन्दै सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। साथै उनले यो पनि जानकारी गराएका छन् कि सुरुवातमा भ्रष्टाचार गर्न उत्प्रेरित गराउने शीर्ष नेतृत्व कानुनी फन्दामा परेपछि आफू उम्किएर कसरी जुनियरलाई फसाउँछ भन्ने पनि जानकारी गराएका छन्। उनले लेखेका छन्, नेपालमा संस्थागत भ्रष्टाचार सुरु गर्ने नेपाली कांग्रेस हो। कांग्रेसमा भ्रष्टाचारको जरो कहाँ थियो र किन कांग्रेस ओह्रालो लाग्यो भन्ने एक उदाहरण दिवंगत कांग्रेस नेता खुमबहादुर खड्काको निम्न भनाइमा देखिन्छ। म गिरिजाबाबुको मन्त्रीमण्डल 2048मा निर्माण तथा यातायात मन्त्री बनाइएको थिएँ। मन्त्री बनेको महिना दिन पनि पुरा भएको थिएन। म कसरी के के काम गर्ने भनेर योजना बनाउँदै थिएँ। एक दिन दिउँसो गिरिजाबाबुको टेलिफोन आयो। उहाँले खुमबहादुर मलाई बेलुकासम्म 7 लाख रुपियाँको व्यवस्था गर भन्नुभयो। हुन्न भनौँ भने मन्त्रीमण्डलबाट हटाइदिने हो कि भन्ने लागेर मैले हस् भने। लगत्तै उहाँले फोन राखिदिनु भयो। हुन्छ भन्ने जवाफ त दिएँ, अब त्यो 7 लाख रुपियाँ मैले कहाँबाट जुटाउने भन्ने चिन्ता पर्यो। 50,000 रुपियाँ खर्च गरी दाङबाट चुनाव जितेर आएको मानिस उहाँलाई दिनका निमित्त 7 लाख रुपियाँ मसँग थिएन। गहिरो सोचमा परेँ। मन्त्रालयमा बसेर काम गर्न मन लागेन र घर फर्किएँ। सकिन भन्ने जवाफ फर्काउँ भने मन्त्रीमण्डलबाट बिदा दिइहाल्छन् जस्तो लाग्यो र त्यसो भन्न पनि सकिनँ। बेलुकातिर मन्त्रालयको सचिवलाई बोलाएर आफूलाई आइपरेको सङ्कटबारे जानकारी गराएँ। भोलि बेलुकासम्ममा प्रधानमन्त्रीज्यूलाई 7 लाख रुपियाँ उपलब्ध गराउन नसके आफूलाई अप्ठ्यारो पर्न सक्ने सम्भावनाबारे पनि उनलाई अवगत गराएँ। मेरो सकस बुझिसकेपछि सचिवज्यूले भन्नुभयो, ठिकै छ मन्त्रीज्यू, म भोलिसम्म केही उपाय निकालौँला। सचिवले यति भनेपछि मैले निकै ठुलो राहत महसुस गरेँ। भोलिपल्ट बिहानै म मन्त्रालय पुगेँ। म पुगेको केही बेरपछि सचिवजी मेरो चेम्बरमा आउनुभयो र एउटा ब्रिफकेस मेरो टेबलमा छाडेर जानुभयो। मैले खोलेर हेरेँ, 10 लाख रुपियाँ थियो। त्यसबाट 7 लाख रुपियाँ गिरिजाबाबु कहाँ पठाइदिएँ र 3 लाख रुपियाँ अरू कुन नेता कहाँ पुर्याएँ त्यो चाहिँ अहिले नभनौँ। यस घटनापछि गिरिजाबाबुले केही साताको अन्तरालमा निश्चित रकम मागिरहने र मैले जसरी भए पनि व्यवस्थापन गरिरहनु पर्ने क्रम चलिरह्यो। आखिर बदनामी जति मैले कमाएँ। पार्टीका सबै ठूला नेताहरूले माथि भनिएका जस्तै निश्चित रकम मागिरहने र नेपाली कांग्रेसबाट मन्त्री भएकाहरू वा विभिन्न पदमा नियुक्ति लिएकाहरूले जसरी भए पनि व्यवस्थापन गरिरहनुपर्ने परम्परा नेपाली कांग्रेसमा चलि नै रह्यो। अहिले जुन विकराल रूप छ त्यसको बीजारोपण प्रजातन्त्र आउँदादेखि नै कांग्रेसले सुरु गरेको थियो। चोरलाई चौतारो र साधुलाई सुलीको नियतिमा नेपाली कांग्रेस अघि बढिरहेको छ। खुमबहादुरले भन्न बाँकी रहेका कुरा अब गोविन्दराज जोशीले भन्नेछन्। खड्काले त्यो बेला लिन नसकेका ठूला नाम र काण्डहरू अब जोशीले खोल्नेछन् भन्दै उनले आफ्ना बाबुलाई सर्वोच्च अदालतले भ्रष्टाचारी ठहर गरिसकेपछि यसरी आफ्नो भनाई सार्वजनिक गरेका छन्। यसमा कतिको सत्य छ त्यो भने उनलाई नै थाहा होला, तर नेपाली कांग्रेसभित्र भ्रष्टाचार विकराल छ, यो सबैलाई थाहा छ।